वेस्ट इन्डिज पुगेर आभारी हुँदै सन्दीपले लेखे, मेरो भिसाबारे झुटो प्रचार नपत्याउनुहोला। जारी आइसिसी टी20 विश्वकपमा सहभागी हुन पाएपछि सन्दीप लामिछानेले खुसी हुँदै यस अवसरका वातावरण बनाउने सबैलाई धन्यवाद दिएका छन्। अमेरिकाको भिसा नपाउँदा विश्वकप खेलबाट वञ्चित भएका सन्दीप वेस्ट इन्डिजमा हुने विश्वकपका खेलमा भने सहभागी हुन पाएका हुन्। उनी शनिबार राति नै वेस्ट इन्डिज पुगिसकेका छन्। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्द सहितका पदाधिकारी तथा बलात्कार मुद्दामा सफाई दिलाउन बहस गर्ने अधिवक्ता लगायतको ठूलो प्रयासबाट सम्भव भएको भन्दै सन्दीपले सोमबार बिहान सामाजिक सञ्जाल मार्फत सबैलाई धन्यवाद दिएका हुन्। मेरो यात्रा सम्भव बनाउन अध्यक्ष चतुरबहादुर चन्द सर, सचिव तथा मेरा प्रिय दाई पारस खड्का, वकिल सरोज कृष्ण घिमिरे दाई, विनोद दास दाई, प्रबल गौतम दाई तथा प्रिय बालकृष्ण लामिछाने दाईको असाधारण र समर्पित प्रयासका लागि आभार व्यक्त गर्दछु। सन्दीपले भनेका छन्, आइसिसी र सम्बन्धित सबै आधिकारिक सञ्जालको समन्वयबाट म यो टी20 विश्वकपमा भाग लिन सम्भव भएको हो। तर अध्यक्ष चतुरबहादुर चन्द र सचिव पारस जस्ता हस्तीको छवि धुमिल पार्न भइरहेको प्रयासले आफू दुखी भएको उनले उल्लेख गरेका छन्। दुईपटक आवेदन दिँदा पनि नेपाल स्थित अमेरिकी दूतावासले भिसा नदिँदा क्यान अध्यक्ष लगायत पदाधिकारीले पहल नगरेको भनी आरोप लगाइएको थियो। तर सन्दीपले अध्यक्ष सचिव सहित क्यानले अमेरिकी भिसाका लागि सक्दो पहल गर्दा गर्दै पनि नमिलेको उनले उल्लेख गरेका छन्। उनले लेखेका छन्, कृपया मेरो भिसाका सम्बन्धमा भइरहेको झुटो प्रचारमा विश्वास नगर्नुहोला, जसको उपयोग मानिसहरूले क्यान र नेपाली क्रिकेटको छवि धमिलो बनाउन गरिरहेका छन्। सन्दीपले अब वेस्ट इन्डिजमा हुने अन्तिम दुई खेलका लागि आफू राष्ट्रिय टोलीमा आबद्ध भएको उल्लेख गर्दै उनले आफू र क्रिकेट प्रेमी सबैको सपना पूरा गर्न तत्पर रहेको दावी पनि गरेका छन्। यस्तै नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले आफू विरुद्ध पदीय लाभ लिनका लागि गरिएको झुटो प्रचारको कानुनी उपचार खोजिने बताएका छन्। सोमबार सामाजिक सञ्जाल मार्फत उनले क्रिकेट क्षेत्रकै आँच आउने गरी गरिएका झुटो प्रचार विरुद्ध कानुनी उपचार खोजिने बताएका हुन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान समेत रहेका खड्काले आफूले खेलाडीको रूपमा कमाएको व्यक्तिगत प्रतिष्ठा र क्रिकेट संघको गरिमामाथि नै आँच आउने गरी पदीय लाभ लिन गरिएको झुटो प्रचारको उचित छानबिन सहित संस्थागत रूपमै कानुनी उपचार खोज्ने बताएका हुन्। मैले 20 वर्ष देशको लागि खेलाडीको रूपमा कमाएको व्यक्तिगत प्रतिष्ठा मात्र नभई संघको गरिमामाथि नै आँच आउने गरी केही पदीय लाभ लिनका निमित्त झुटो र आधारहीन वक्तव्यहरूको बाटो रोजेर नेपाली क्रिकेटमा फैलाउन खोजिएको अराजकताको उचित छानबिन सहित संस्थागत पद्धतिबाट नै छिट्टै नै कानुनी उपचार समेत खोजिनेछ, खड्काले फेसबुकमा लेखेका छन्। व्यक्तिगत राजनीतिक लाभका लागि गरिएका फलहीन मिडियाबाजीबाट विचलित नभई नेपाली राष्ट्रिय क्रिकेट टिमलाई विश्वकपमा सक्दो हौसला प्रदान गर्न पनि उनले आग्रह गरेका छन्।